नमस्कार, म अर्जुन ज्ञवाली। भारत र चीनले हस्तक्षेप गरेको, विशेष गरी भारतले कब्जा गरेको नेपालको पश्चिम सीमा कालापानी, लिम्पियाधुरा र लिपुलेक लाई केन्द्रबिन्दु बनाएर त्यसको 20 किलोमिटरको दूरीमा चीनले एउटा रणनीतिक विमानस्थल निर्माण गरेको छ र त्यो यति बेला उसले पूर्ण रूपमा सञ्चालनमा ल्याएको छ। अब यो मैले योभन्दा पहिला पनि भनेको थिएँ, किनभने दिल्लीबाट यहाँनिर अब यो विमानस्थल यो करिब 20 किलोमिटरको दूरीमा यो विमानस्थल छ र पछिल्लो यो मार्गमा जो सम्झौता चीन र भारतले गरे, जस्तो यो विमानस्थल त्यहाँ यो 20 किलोमिटरको दूरीमा चीनले लिपुलेकको 20 किलोमिटर दूरीमा यो विमानस्थल उसले किन बनाएको छ भने यसको मूल कारण भनेको जस्तो दिल्लीबाट चीनसम्मको सबभन्दा छोटो दूरी यो बाटो पर्छ 799 किलोमिटर, किनभने यो महेन्द्र राजमार्गभन्दा, नेपालको महेन्द्र राजमार्गभन्दा पनि छोटो पर्छ। त्यसकारण यो वैश्विक उद्देश्यले यो बनाइएको छ। र नगरी पुराङ विमानस्थल नाम दिएको यो विमानस्थल नागरिक उड्डयनका साथै चिनिया जनमुक्ति सेना पिएलएको युद्धकालीन सञ्चालनका लागि प्रयोग हुन थालेको छ र अन्तत यसको परिणाम भारतले भोग्नेछ, हैन। किनभने अब अहिले त एउटा वैश्विक इन्ट्रेस्टमा उसले चीनसँग गर्यो, हैन, नेपालको भूमि पनि उसले चाहिँ हस्तक्षेप गर्यो र यसको दीर्घकालीन परिणाम अन्तत भारतले भोग्नेछ। किनभने अब यो युद्धकालीन सञ्चालनका लागि प्रयोग हुने किसिमले यो विमानस्थल बनाइएको छ र यो समुद्री सतहबाट 4250 मिटरको उचाइमा रहेको यो विमानस्थल अहिले नयाँ ह्याङ्गर, एयरक्राफ्ट ह्याङ्गर्स, बङ्कर र बन्दोबस्तीका संरचनाहरू थप गरिएको छ र सैन्य स्रोत र भूराजनीतिक टिप्पणीकारहरूका अनुसार चीनले यो बेसलाई भारत र नेपालतर्फ लक्षित फाइटर जेट, युद्धक विमान, सैन्य हेलिकप्टर र सतहबाट हावा प्रहार गर्ने अत्याधुनिक मिसाइल प्रणाली तैनात गर्न मिल्ने गरी उसले चाहिँ निर्माण गरेको छ। लिपुलेक कालापानी क्षेत्रमा क्षेत्रीय तनाव कायम रहेको र भारतको लुक इस्ट पोलिसीसँग स्वयं चीनको अन्तर्द्वन्द्व रहेको अवस्थामा जो यस किसिमको विनाशकारी हतियार प्रयोग गर्न सक्ने, राख्न सक्ने पूर्वाधार चीनले लिपुलेक नजिक, त्यसको 20 किलोमिटर नजिक उसले चाहिँ निर्माण गर्यो। यसको पहिलो परिणाम भोग्ने भनेको भारत नै हो। त्यसले विष रोपेर अमृत चाहिँ फल्दैन। यसको पहिलो परिणाम यो भारतले नै भोग्नु पर्नेछ। यो त्यति बेला यो विमान सञ्चालनमा आयो, होइन। यो एकदम गम्भीर छ है यो तपाईँको, किन भन्दाखेरि यो 1962 को भारत चीन युद्धको समयमा यो किन तपाईँको यो गम्भीर छ भने 1962 को भारत चीन युद्धको समयमा यो क्षेत्र निकै प्रभावित थियो, होइन। त्यसकारण के भन्दा त्यो 1962 को भारत चीन युद्धको अवस्थालाई नियालेर पनि चीनले यहाँ अत्याधुनिक विमानस्थल उसले निर्माण गरेको छ र यो नेपालभन्दा पनि यो भारत केन्द्रित छ, दुईटै कोणबाट केन्द्रित छ। व्यापारिक कोणबाट पनि 799 किलोमिटर यो अब भारतसँग नजिक बाटो भएको हुनाले भारत केन्द्रित छ। सैनिक रणनीति दृष्टिकोणले पनि यो विमानस्थल भारत केन्द्रित छ, हैन। र अब यो एक किसिमले नेपाल केन्द्रित पनि छ।
नेपालमा पश्चिमाहरूको गतिविधि यदि बढ्दै गयो भने अब यो विमानस्थलको उपादेयता नेपाल केन्द्रित पनि नहोला भन्न सकिँदैन। त्यसैले भूराजनीतिक शक्ति सन्तुलन भनेको मजाक होइन। अब यो राजा मारेर राजा फालेर सबै सत्ता कब्जा गरेर यहाँ खेल्छौँ भन्ने इन्डियन र अमेरिकनहरूले सम्भवतः यही विमानस्थलबाट मूल्य चुकाउनु पर्ने अवस्था पनि सिर्जना हुन सक्छ। यो त्यति बेला यो विमानस्थल यति बेला कार्यान्वयन आयो। चीनले जो लिम्पियाधुरा लिपुलेक कालापानीको 20 किलोमिटर नजिक उसले जो विमानस्थल कार्यान्वयन यो यति बेला ल्यायो जति बेला मध्यपूर्वमा इरानले अमेरिकालाई टकराव दिइरहेको अवस्था र दक्षिण एसियाबाट भारत एक्लिँदै गइरहेको अवस्थामा तर नेपालमा पश्चिमाहरूको गतिविधि बढिरहेको अवस्थामा उसले यो विमानस्थल सञ्चालनमा ल्याएको कुरा सार्वजनिक गर्यो होइन। जस्तो अब चिनियाहरूको त के भन्दाखेरि उनीहरूको त नियन्त्रित हुन्छ, त्यहाँ त समाचार पनि बाहिरकोले चाहिँ कहाँबाट थाहा पाउँछ, उनीहरूले सार्वजनिक नगर्दासम्म त चिनियाहरूको सूचना त खासै बाह्य क्षेत्रले त तपाईँको चाहिँ थाहा पाउँदैन। त्यसैले यति बेला उसले यो सार्वजनिक गर्यो र यो यति बेला सार्वजनिक गरेको छ। मैले यसकारण यो अर्थ र महत्त्व छ कि यो किनभने 1962 को भारत चीन युद्ध, किनभने त्यो क्षेत्र त महत्त्वपूर्ण क्षेत्र हो। त्यसैले त्यति बेला जस्तो अन्य चेकपोस्टहरू हटाउँदा पनि त्यो चेकपोस्ट नेपालले हटाउन नसक्नुको त्यति बेलाको कारण के भन्दा नेपालमाथि धेरै प्रेसर आयो। त्यो 1962 को युद्धको प्रभाव पनि थियो होइन। नेपालमाथि धेरै प्रेसर आइसकेको हुनाले त्यो हटाउन नसकेको, किन त्यो रणनीतिक दृष्टिकोणले महत्त्वपूर्ण ठाउँ हो कि त्यो सैन्य रणनीतिक दृष्टिकोणले पनि महत्त्वपूर्ण ठाउँ हो। त्यो वैश्विक मात्रै होइन चिनियाहरूको लागि होइन। त्यसले 20 किलोमिटर नजिक यो जो अब विमानस्थल, अत्याधुनिक विमानस्थल निर्माण र यो प्रयोगमा आयो, यसको मूल्य अन्तत यो भारतले पनि के भन्दा चुकाउनु पर्नेछ। जुन बेइमानी नेपालको लिम्पियाधुरा लिपुलेक कालापानीमा भारतले हस्तक्षेप गरेर त्यसलाई उसले जो व्यापारिक प्रयोजनको लागि प्रयोग गर्न खोज्दैछ, यसको परिणाम अन्तत भारतले भोग्नेछ। किनभने यो मनोज मुकुन्द रणवेले जो उहाँ त सन् 2019 मा त भारतको स्थल सेना अध्यक्ष हुनुहुन्थ्यो, जुन समयमा तपाईँको के भन्दा लद्दाख घटना घटेको थियो, चीन भारत भिडन्त भएको थियो, जो त्यो विषय उहाँले उल्लेख गर्नुभएको छ मोदीको कूटनीतिक असफलता, यो पनि ठिक त्यही हो होइन, ठिक त्यही हो र यसको परिणाम अन्तत भोग्नेछ। किनभने छिमेकमा आगो लगाएर कोठामा सुरक्षित भइँदैन होइन, वरिपरि आगो लगाएर सुरक्षित भइँदैन। अब यसको समय चाहिँ के भन्दा सम्भवतः भारतले यो कल्पना पनि गरेको थिएन होला, यस किसिमको अत्याधुनिक विमान त्यहाँ चीनले बनाउँदैछ, कार्यान्वयनमा ल्याउँदैछ, त्यसको उद्देश्य अनुरूप लिम्पियाधुरा लिपुलेक र कालापानी सम्झौतामा 1961 अक्टोबर 5 को राजा महेन्द्रसँग लिउ साओचीले गरेको सम्झौतालाई व्यवस्था गरेर चीन आएको छ भन्ने कुरा त सायद सोचेको थिएन होला होइन। त्यसले यसको परिणाम भारतले भोग्नुपर्छ। यदि नेपालको पश्चिम लिम्पियाधुरा लिपुलेक र कालापानी उसले सकुशल नेपाललाई सुम्पिएन भने। यो यति बेला आयो यो विमानस्थलको प्रयोग जति बेला चीनले आफ्नो सैन्य शक्तिलाई आक्रामक रूपमा उसले बढाउँदै लगेको छ र उसले विश्वकै सबैभन्दा लामो दूरीका डोङफेङ डिएफ रणनीतिक मिसाइलहरूको सञ्जाल उसले चाहिँ के भन्दा बलियो बनाएको छ, त्यसलाई अन्तर्राष्ट्रियकरण गरेको छ र हालैका सैन्य अभ्यास र अन्तर्राष्ट्रिय प्रतिवेदनहरूलाई हेर्ने हो भने अब यसले संसारको जुनसुकै कुनामा पनि विनाश निम्त्याउन सक्ने क्षमता राख्छ। यो समयमा लिपुलेकको 20 किलोमिटर दूरीमा चीनले अत्याधुनिक विमानस्थल बनाएको छ हैन। र यो दूरी त्यो पनि दूरी हो हैन। भारतीय विस्तारवादी र प्रभुत्ववादी शासकहरूले हेक्का राख्न जरुरी छ, भारतीय दलालहरू हैन, यहाँका दलालहरूले पनि हेक्का राख्न जरुरी छ। यो व्यापारिक उद्देश्यको लागि मात्रै नजिकको दूरी होइन हैन। यो एउटा जस्तो इन्डियनहरूलाई ले सोचेका होलान्, किनभने यो त कालो अङ्ग्रेज न हो, यसको चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ दिमाग चाहिँ हुँदैन, किनभने धेरै दिमाग भएको भए त यो हजार वर्ष दासत्व पनि यसले चाहिँ मुसलमान र इसाईहरूको चाहिँ के भन्छ भोग्ने थिएन। यो छोटो दूरी व्यापारिक उद्देश्यमा मात्रै होइन, सैनिक दृष्टिकोणबाट पनि छोटो दूरी छ। त्यसकारण यो विमानस्थल सैन्य दृष्टिकोणले पनि महत्त्वपूर्ण छ। यो व्यापारिक दृष्टिकोणले मात्र, व्यापारिक दृष्टिकोणले मात्र होइन, यो सैनिक दृष्टिकोणबाट पनि यो विमानस्थल त्यत्तिकै महत्त्वपूर्ण छ हैन। अब यो यति बेला चीनले यो विमानस्थल निर्माण गरेको कुरा सार्वजनिक गर्यो, जुन समयमा उसले आफ्नो मिसाइल र त्यसको दायरा अन्तर्राष्ट्रिय रूपमा उसले चाहिँ प्रस्तुत गरेको छ, जस्तो DF-5C र DF-61 यो विश्वव्यापी पहुँच, यो चीनको सबैभन्दा ठुलो मिसाइल हो। र जस्तो DF-5C को दायरा 20 किलोमिटर र नयाँ DF-61 को दायरा 18,000 किलोमिटरसम्म छ हैन, 18,000 किलोमिटरसम्म छ। जबकि तपाईँको चाहिँ लिपुलेक नाकानिरबाट दिल्ली 779 किलोमिटर छ। भनेपछि यसको 20,000 किलोमिटर र 18,000 किलोमिटरसम्म यसको शक्ति छ। र यो मिसाइलले एकैपटकमा 10वटासम्म फरक फरक आणविक वारहेड बोकेर चाहिँ के भन्दा निशाना लगाउन सक्छ। र यो DF-41 यसको निशाना अब भारत या अन्यत्र मात्रै होइन, यो अमेरिकासम्मको यसले चाहिँ निशाना लगाउन सक्ने उनीहरूको दाबी छ। यो 15,000 किलोमिटर क्षमता भएको यो मिसाइलले अमेरिकाको जुनसुकै कुनामा पनि यसले सिधा प्रहार गर्न सक्छ। अब यति बेला इरानले यो मिसाइल इरानसँग भएको आशंका अमेरिकाले गरिरहेको छ, किनभने इरान टसमस नहुनुका कारणहरू यहाँ धेरै कुराहरू छन्। त्यस्तै DF-26 Guam express विमानवाहक युद्ध पोस्ट ध्वस्त पार्न सक्ने यसको दायरा 5,000 किलोमिटरसम्म छ। र DF-17 अवैध हाइपरसोनिक ध्वनिको गतिभन्दा 5 गुणा छिटो म्याच 5+ उड्ने यस मिसाइलको दायरा 2500 किलोमिटर छ। र यसले आकाशमै बाटो बदल्ने हुँदा संसारका कुनै पनि राडारले यसलाई रोक्न नसक्ने दाबी छ। र मुख्य विशेष त अन्तर्राष्ट्रिय संस्था सिप्री का अनुसार चीनसँग हाल 620 भन्दा बढी तयारी आणविक हतियार छन् र यी मिसाइलहरूलाई जमिन मुनिका सुरुङ र बुडिरहेका विशेष ट्रकहरूबाट पनि प्रहार गर्न सकिने भएलाई शत्रु देशका लागि यिनको अवस्थिति पत्ता लगाउन असम्भव मानिन्छ। यस किसिमको अब शक्तिशाली हतियार निर्माण गरिरहेको अवस्थामा जुन यति बेला यो लिपुलेक क्षेत्रभन्दा 20 किलोमिटरभित्र यो विमानस्थल चीनले निर्माण गर्यो, त्यो उसको आफ्नो लागि मात्र होइन, त्यो व्यापारिक उद्देश्यको लागि मात्रै होइन। किनभने जस्तो अरुणाचल, अब यता गएर उसको ताइवान होइन, ताइवानदेखि अरुणाचल, अब यो अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले नै सार्वजनिक गरेको छ यो सन् 2049, किनभने 1949मा चिनिया जनवादी क्रान्ति भयो, 2049मा त्यसको 100 वर्ष पुग्छ।
माओत्सेतुङले चीनमा जनवादी क्रान्ति गरेको 100 वर्ष अर्थात् चिनिया कम्युनिस्ट पार्टीले शासन गरेको एक शताब्दी होइन, त्यो एक शताब्दीमा उसले ग्रेटर चाइना जस्तो अक्साई चीन, लद्दाख, ताइवान, अरुणाचल जस्तो उसले त ब्रिटिसहरूको म्याकमन लाइन त मान्दैन, त्यो एकीकरण गर्ने लक्ष्य पनि छ चीनको, होइन। यो मेरो भनाइ होइन, यो अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले सार्वजनिक गरेको रिपोर्ट हो। जस्तो यो अहिले लिपुलेकभन्दा 20 किलोमिटर दूरीमा जो चिनिया विमानस्थल बन्यो, यो स्वयं चिनियाहरूले सार्वजनिक गरेको कुरा हो, होइन। हामीले त त्यही हेरेर जान्ने त हो। अब ग्रेटर चीन, अक्साई चीनदेखि लद्दाख, अरुणाचल, ताइवान लगायतको यो एकीकरण, अब हङकङ र मकाउ त उसले एकीकरण गरिसके। यसको लक्ष्य 1949 माओत्सेतुङले क्रान्ति गरेको 100 वर्ष, त्यो लक्ष्य अनुसार चीनले आफ्नो तयारी गरेको छ र यो विमानस्थल लाई पनि, किन यो महत्त्वपूर्ण हो, किन 1962 को युद्धको दृष्टिकोणले पनि यो क्षेत्र महत्त्वपूर्ण हो, त्यसकारण बनायो यो। त्यसले भारतको कालो अङ्ग्रेजले यो वैश्विक दृष्टिकोणबाट मात्र हेरेको होला। चीनले लिम्पियाधुरा, लिपुलेक र कालापानी भारतले हस्तक्षेप गरेको ठाउँमा चीनले पनि अनुमोदन गर्यो भन्ने कुरामा भारतको कालो अङ्ग्रेजको खुसियाली होला, तर भारतको कालो अङ्ग्रेजको खुसियालीलाई यो विमानस्थल निर्माणले पानीको फोकामा परिणत गरिदिएको छ, हैन। त्यसले यो इन्डिया हुन त यो इन्डियन भनेको के भन्दाखेरि यो अझै यो बिहारी हो, 1000 वर्ष मान्छे हुँदैन, होइन। यो किनभने अझै मान्छे हुनको निमित्त यो कम्प्लिट वर्णशङ्कर भइसकेको छ। 1000 वर्ष लाग्छ इन्डियनहरू मान्छे हुनलाई नै, होइन। त्यसले गर्दा मान्छे नबनिसकेको इन्डियनहरूको त्यति दूरदृष्टि पनि हुँदैन। त्यस्तो दूरदृष्टि रहेको भए बङ्गलादेशमा लिट्टे सीमापार आतङ्कवाद चलाउने, नेपालमा माओवादी सीमापार आतङ्कवाद चलाउने, अनि अमेरिकनहरूसँग मिलेर राजा मार्ने, होइन, त्यस्तो दूरदृष्टि भएको भए यस्ता धन्दा भारतले चाहिँ गर्दैन थियो, होइन। यो कुनै दूरदृष्टि भएका होइनन् यी, के भन्दा बिहारी चिन्तन बोकेका र 100 वर्षको दासत्वको ह्याङ बोकेका, होइन, यी वर्णशङ्करहरू। त्यसले यसको पहिलो परिणाम अब भारतले भोग्छ, किनभने अब 1962 को युद्धको खाका पनि छ र अर्को चीनले म्याकमन लाइन मान्दैन, सीमारेखा ब्रिटिसहरूले कोरेको म्याकमन लाइन सीमारेखा चीनले मान्दैन। तर त्यही चीन नेपाललाई जब नेपालले लिम्पियाधुरा, लिपुलेक र कालापानीको कुरा उठाउँदा उसले 1956 त्यही म्याकमन लाइन चाहिँ नि उसले भारतसँग देखाएको छ नेपाललाई। यो सरासर बेइमानी हो चीनको, र चीन कहाँ उभिएको छ भन्ने कुरा इन्डियनहरूले अब हेर्नुहोस्। अब लिम्पियाधुरा, कालापानी र लिपुलेक नेपाललाई सुम्पने कि नसुम्पने इन्डियनले, होइन? त्यसले चीनले बनाएको यो विमानस्थलप्रति हामीले त्यति आपत्ति जनाउनु पर्ने कारण छैन, किनभने यो भारत लक्षित छ हामीभन्दा पनि। र अब यहाँ जो वेस्टर्न प्लेटफर्मबाट नेपालमा सुरक्षित ठान्ने, त्यसले हामीले राजा महेन्द्रको असंलग्न परराष्ट्र नीति र 28 को संविधानको जगमा एकीकरणको लिकुसीको व्यवस्थापन सहित निकास भनेको त्यसै होइन क्या। अब जो त्यो विमानस्थल बन्यो, त्यो अत्याधुनिक विमानस्थल, त्यसको प्रभाव नेपालमा पनि पर्छ। नेपालबाट बढी पश्चिमी शक्तिसँग बढी लसपसिएर नेपालमा गतिविधि गर्दाखेरि के परिणाम हुन्छ भन्ने कुरा यहाँको सेना र यहाँका पश्चिमी अनुचरहरूले पनि हेक्का राख्दा हुन्छ। त्यसकारण यो सामान्य घटना होइन। त्यसले विष रोपेर कहिल्यै पनि अमृत फल्दैन, विष नै फल्छ। र अब यसका परिणाम भोग्ने, अब यसको परिणाम भोग्ने समय अब भारतको आएको छ। त्यसकारण भारतले यसमा धेरै खेल्न नखोजिकन होइन यो भूमि नेपाललाई सुम्पनु नै, सुस्ता र कालापानी लिम्पियाधुरा लिपुलेकको अतिक्रमित भूमि उसले शान्तिपूर्ण रूपमा होइन, सौहार्दपूर्ण रूपमा, मित्रतापूर्ण रूपमा त्यो नेपाललाई सुम्पानुमा नै उसको कल्याण छ। जस्तो महाकाली नदीको मुहान लिम्पियाधुरा भएको पुष्टि गर्ने अहिलेसम्मका प्राप्त सबैभन्दा भरपर्दा र आधिकारिक प्रमाण तत्कालीन कम्पनी सरकार, इस्ट इन्डिया कम्पनी र सर्वे अफ इन्डियाद्वारा प्रकाशित नक्साहरू हुन् र यी नक्साहरू साथै चिनिया र अन्य भूगोलविदहरूद्वारा प्रकाशित नक्साहरूले समेत महाकालीको मुहान लिम्पियाधुरा नै देखाएका छन् र त्यो नेपाली भूमि हो। र महाकालीको मुहान लिम्पियाधुरा देखाउने East India Company, Survey of India लगायतका निकायहरूबाट प्रकाशित नक्साहरू रहेका छन्, जसमा Gorkha Expansion and the Anglo Nepal War 1960 18 1760 1860 होइन, Gorkha Expansion and the Anglo Nepali War 1716 1816 है। अब त्यो नक्सा पनि छ। त्यसै गरी सुगौली सन्धि हुनु पूर्व, कृत्य सुगौली सन्धि पूर्व 1816को नक्सा, यो 1816 जनवरी 2 मा प्रकाशित नक्सा, जुन नक्सा ब्रिटिस सम्राटका हाइड्रोग्राफरले तयार गरेका छन्। यसकारण जस्तो यो अहिलेको सरकारले नक्साको विषयमा बेलायतको उसले लिएको नाम यसकारण पनि हो होइन। यो ब्रिटिस सम्राटका हाइड्रोग्राफरले यो तयार गरेका छन् र यस नक्सामा काली महाकालीको उद्गम स्थल लिम्पियाधुरा देखाइएको छ र काली नदीको दक्षिणी भाग गोग्रा आर लेखिएको यस नक्साको बीचमा महाकालीलाई Kali R or western branch of the Gogra of Sarju लेख्नुका साथै कालीलाई गोग्रा वा सर्जु नदीको पश्चिम शाखा भनिएको छ। र यस नक्साको तल London published to January 1860 by a Arrowsmith number 10 Soho Square hydrographer to His Majesty उल्लेख छ। र नक्सामा improve map of India complete from all the latest and most authentic materials भनेर चाहिँ लेखिएको छ। र यो नक्सा पनि छ होइन। सम्भवतः यो मलाई यो लिम्पियाधुरा लिपुलेक र कालापानी भन्ने पुस्तकमा यो अतिक्रमणको चपेटामा लिम्पियाधुरा लिपुलेक भन्ने पुस्तकमा यो रतन भण्डारीले पनि यो नक्साको कपी होइन उहाँले चाहिँ के भन्दा राख्नुभएको छ। त्यसै गरी सन् 1819को नक्सा पनि छ, त्यो नेपालको हो भन्ने, जसमा सुगौली सन्धि भएको 3 वर्षपछि सन् 1819मा यो नक्सा प्रकाशित छ र यस नक्सामा printed at the Survey of India office लेखिएको छ र यो इस्ट इन्डिया कम्पनी सरकारको सर्वे कार्यालयबाट प्रकाशित यो आधिकारिक नक्सा हो। र sketch of Kumaon Captain West Webb Survey 1890 शीर्षकको यस नक्सामा लिम्पियाधुराबाट उत्पत्ति भई बग्ने नदीलाई काली रिभर भनिएको छ। यो पनि नेपालको के भन्दा आधिकारिक प्रमाण छ। त्यसै गरी अर्को नक्सा छ 1826को नक्सा। यो सन् 1826मा क्याप्टेन जेडी हर्बर्टले तयार गरेको यस नक्साको शीर्षक Geological Map of Mountain Province between the rivers Sutlej and Kali रहेको छ। र यस नक्सामा महाकालीको उद्गम स्थल लिम्पियाधुरा उल्लेख छ। 1 इन्च बराबर 16 माइलको स्केलको यो नक्सा सन् 1842को एसिस्टिक सोसाइटीको जर्नलमा समेत चाहिँ यो प्रकाशित भएको छ यो नक्सा। त्यसै गरी अर्को 1827 को नक्सा छ। यो सन् 1827 फेब्रुअरीमा प्रकाशित यस नक्सामा लिम्पियाधुरा उद्गमित नदीलाई काली रिभर भनिएको छ र गढवाल कुमाउँको विवरण अङ्कित यस नक्सामा published according to Act of Parliament by James Hurst Search Hydrographer to the East India Company लेखिएको छ र यो नक्सा ब्रिटिस संसदद्वारा पारित ऐन अनुसार प्रकाशित छ र यो नक्सा इस्ट इन्डिया कम्पनी सरकारले आफ्नै हाइड्रोग्राफरद्वारा तयार पार्न लगाएको स्केल 1 इन्च बराबर 4 माइलमा छ र महाकालीको मुहान लिम्पियाधुरा देखाउने इस्ट इन्डिया कम्पनी सरकारको यो आधिकारिक नक्सा हो। यो नक्सा लन्डन स्थित ब्रिटिस पुस्तकालयमा पनि छ। यो Garhwal Kumaon published according to Act of Parliament by James Hurst Song Hydrographer to the East India Company 1 February 1827, scale 1 inch 4 miles। यो नक्सा पनि लन्डन स्थित ब्रिटिस पुस्तकालयमा रहेको यो आधिकारिक नक्सा पनि छ। यसकारण यो भूमि नेपालको रहेको कुराका दर्जनौँ प्रमाणहरू छन्। यस बीचमा जो यो भूमि अतिक्रमण गरेर भारत र चीनले सम्झौता गरे र अब अहिले लिपुलेक नजिक त्यसको 20 किलोमिटरमै अत्याधुनिक विमानस्थल चीनको बन्यो। सम्भवतः मलाई लाग्छ यो सन् 2049सम्मको ग्रेटर चाइना, किनभने चीनले त म्याकमोहन लाइन त मान्दैन। यो मैले योभन्दा अगाडि पनि भिडियो तपाईँहरूको बनाएको छु। 1962को युद्ध नै म्याकमोहन लाइनको विषय एउटा प्रमुख हो भारत चीन युद्धको समयमा, किनभने भारतको दाबी म्याकमोहन लाइन, चीनले म्याकमोहन लाइनलाई स्वीकार्दैन होइन। भनिसकेपछि अब यो विमानस्थल जो बन्यो यो दीर्घकालीन उद्देश्य अनुरूप बनेको छ, त्यसले यहाँ वैश्विक कुरा मात्रै छैन। त्यसपछि सन् 1830को नक्सा छ। त्यसमा 1830को नक्सामा लन्डन परबरी एलेन एन्ड कम्पनीद्वारा प्रकाशित वेस्टर्न प्रोभिन्सेज अफ हिन्दुस्तान शीर्षकको यस नक्सामा लिम्पियाधुराबाट निस्कने नदीलाई काली नदी भनिएको छ। यो नक्सा 1 इन्च बराबर 22 माइल स्केलमा छ र सन् 1834को अर्को नक्सा छ जसमा border Indian orders Indo British बीच जर्मन नक्सामा समेत महाकालीको उद्गम लिम्पियाधुरा देखाइएको छ र यो 1 इन्च बराबर 150 माइल स्केलको एक नक्सामा नेपालको पश्चिमोत्तर सीमा लिम्पियाधुरा उल्लेख छ। यसै गरी सन् 1835को नक्सा छ अर्को इन्डिया इन्डेक्स म्याप शीर्षकको यो नक्सा वर्ल्ड विन्ड एन्ड क्रियाडोकद्वारा तयार गरिएको छ र लन्डनबाट प्रकाशित यस नक्सामा महाकालीको उद्गम स्थल लिम्पियाधुरा उल्लेख छ र सन् 1835 मार्च 1मा प्रकाशित यस नक्सामा नेपालको पश्चिमोत्तर सीमारेखा मोटो रेखा तानेर लिम्पियाधुरा देखाइएको छ। र अर्को सन् 1837को नक्सा छ। यो सन् 1837को जेबी टासिनद्वारा प्रकाशित यस नक्सामा नेपालको सिमाना स्पष्ट रूपमा लिम्पियाधुरा देखाइएको छ र यो एङ्ग्लो एसियन म्याप शीर्षकको यो नक्सा फारसी भाषामा छ। सन् 1841को नक्सा छ। जेसी वाल्करले तयार गरेको यो नक्सा 42 कोस बराबर 1 डिग्री स्केलमा छ र म्याप अफ इन्डिया शीर्षकको यो नक्सा सन् 1841 मार्च 1मा बेलायतबाट प्रकाशित छ र यस नक्सामा लिम्पियाधुरा उद्गमित कालीलाई गोग्रा वा सर्जु कर्णाली पश्चिमी शाखा भनिएको छ। अर्को सन् 1846को नक्सा छ। यो नक्सा सन् 1846 फेब्रुअरी 16मा प्रकाशित भएको छ। नक्साको नाम Map of the Western Province of Hindustan, the Punjab Rajputana, Sign e Kabul दिएको छ र William H Allen and Company, 7 Leadenhall Street, लन्डनद्वारा प्रकाशित यो नक्सामा पनि लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको रहेको छ। यस नक्सामा लिम्पियाधुराबाट उत्पत्ति भएको नदीलाई काली रिभर भनिएको छ र यस नक्सामा नेपालको पश्चिमोत्तर सीमा लिम्पियाधुरा किटान गरिएको छ र यो नक्सा 1 इन्च बराबर 22 माइलमा छ। अर्को नक्सा छ सन् 1850को Map of Kumaon and British Garhwal शीर्षकको यो नक्सा सन् 1850 अप्रेल 29मा प्रकाशित छ र 1 इन्च बराबर 8 माइल स्केलको यस नक्सामा डेप्युटी सर्भेयर जनरल अफ इन्डियाको हस्ताक्षर र यस नक्सामा लिम्पियाधुरा र लिपुलेक दुवैतिरबाट निस्कने नदीको नाम खुलाइएको छैन। यो Kumaon British Garhwal, Calcutta, April 1850। यो बुद्धिनारायण श्रेष्ठले पनि यो नक्सा सार्वजनिक गर्नुभएको छ। अर्को नक्सा छ सन् 1855-56को नक्सा। यो नक्सा सन् 1855मा तयार गरी सन् 1856 अप्रिल 24मा इस्ट इन्डिया कम्पनी सरकारको सर्भेयर जनरल्स अफिसद्वारा प्रकाशित भएको छ र सुगौली सन्धि भएको 40 वर्षपछि यो नक्सा प्रकाशित भएको थियो। तर नक्सामा लिम्पियाधुराबाट बग्ने नदीलाई काली रिभर भनिएको छ र यो नक्सा इस्ट इन्डिया कम्पनी सरकारका सर्भेयर जनरल कार्यालयबाट तयार गरेर सोही निकायबाट प्रकाशित यो नक्सा हो र यो सरकारी निकायबाट प्रकाशित आधिकारिक नक्सा हो। यस नक्सामा डेप्युटी सर्भेयर जनरलको हस्ताक्षर छ र देवनागरी लिपिको जङ्गबहादुर राणाको हाते नक्साको विवरण सङ्कलन गरी यो नक्सा तयार गरिएको छ र यो दुवै देशका सरकारद्वारा मान्यता प्राप्त प्रमाणित नक्सा हो। त्यसले त्यति मात्रै होइन, यो 1987को रुसी नक्सा पनि छ, रुसमा मुद्रण भएको नक्सा पनि छ। वर्ल्ड एटलस द्वितीय संस्करण यो मस्कोद्वारा रुसी भाषामा प्रकाशित भएको यस नक्सामा पनि लिम्पियाधुराबाट उत्पत्ति हुने नदीलाई काली भनिएको छ। यो प्रमाण पनि बलियो छ। यो किन भन्दा 1961 अक्टोबर 5 को लिउसाची र राजा महेन्द्रबीच भएको सम्झौतामा पनि यो अब प्रष्ट रूपमा यो नेपालको भन्ने छ र 1967को रुसको नक्सामा पनि यो नेपालको भन्ने छ। त्यसले गर्दा यस प्रश्नमा हामीले रुसलाई पनि सामेल गर्न सक्छौँ। त्यसो सन् 1816को सुगौली सन्धि अघि र त्यसपछि 1856सम्मका सबै नक्साहरूमा महाकालीको उद्गम स्थल लिम्पियाधुरा उल्लेख छ र सन् 1856मा इस्ट इन्डियाले लिम्पियाधुराबाट निस्कने महाकालीको नाम परिवर्तन गरी कुटी यङ्ती नामाकरण गरेर लिपु भन्ज्याङ पश्चिम गरिपु एर्खाबाट आउने खा यङ्ती लिपु खोलालाई काली नाम दिँदै नयाँ नक्सा उसले चाहिँ इन्डियाले बेइमान गरेर चाहिँ प्रकाशित गरेको छ र इस्ट इन्डिया सरकारले यसरी नक्सा मार्फत पहिलो पटक सीमा अतिक्रमण थालेको देखिन्छ र सन् 1856 पछि लिम्पियाधुरा उद्गमित कालीलाई कुटी यङ्ती र लिपुलेक पश्चिमबाट निस्कने खा यङ्तीलाई काली भन्दै प्रकाशित गरेका भ्रामक नक्साहरू देखाएर यति बेला इन्डियनले यी भ्रामक नक्साहरूलाई देखाएर यो भूमि अतिक्रमण गरेको छ र त्यही भ्रामक इन्डियन जो प्रवृत्ति हो आफ्नो स्वार्थमा। अब यहाँ दुईटा स्वार्थ हेरे चिनियाहरूले, इन्डियनहरूले एउटै हेऱ्यो, यो त कालो अङ्ग्रेज हो, यसको त धेरै लामो सोचै हुँदैन, किनभने ठ्याक्कै बिहारको त्यो यसरी सुर्ती पड्काउने तपाईँको चाहिँ बिहारीहरूलाई हेरे हुन्छ होइन, यो बिहारका बिहारीहरूलाई हेरे हुन्छ। उसले अब इन्डियनहरूले यो धेरै लामो हेरेन, उसले के हेऱ्यो भने अब स्वयं लिउ साउची र राजा महेन्द्रबीच हस्ताक्षर भएर त्यो नेपालको रहेको अवस्थामा चीनले यो क्षेत्रबाट बाटो खोल्ने कुरामा सहमति जनाउँदा यो त अब हाम्रो प्रमाणित भयो भन्ने ठानेको होला इन्डियनहरूले। इन्डियनहरूको योभन्दा माथिको होइन, किन भन्दा मैले अघि नै भने नि इन्डियनहरू मान्छे हुन 1000 वर्ष लाग्छ, यो मान्छे नै भएको छैन कि। जस्तो यो नरेन्द्र मोदीको लेभलभन्दा हाम्रो ऋषि धमलाजीको भन्दा अलिकति माथि हो होइन, त्यो धेरै माथि चाहिँ होइन। अब उनीहरूले के सोचे भने इन्डियनहरूले जस्तो यसमा जस्तो मानसरोवर भगवान शिवको उत्पत्ति स्थल, त्यसो भएको हुनाले त धार्मिक मान्यता अन्तर्गत यो बाटो जोड्दाखेरि चीनले मान्यता दिएको पनि हुने इन्डियनहरूको लागि चाहिँ कि इन्डियनहरूले सोचेको त्यति हो र अब तीर्थ जाँदाखेरि छोटो बाटो पनि पर्ने, यो कोणबाट हेऱ्यो इन्डियनहरूले। तर चिनीहरूले दुईटा कोणबाट हेरे, 799 किलोमिटर दिल्लीसम्मको छोटो बाटो पनि पर्ने र रणनीतिक दृष्टिकोणले पनि महत्त्वपूर्ण। यो भोलि दिल्ली जसरी 1962मा भारत प्रयोग भयो नि, नेहरूले पश्चिमाहरूले प्रयोग गरे नि होइन, नेहरू जसरी 1962को युद्ध चीनसँग उनी लडे, यो युद्ध त भोलि कति बेला पनि भड्काउन सक्छन् यस खालको युद्ध त, किनभने भारत चीन सीमा विवाद त छ, म्याकमन लाइनलाई त के भन्छ चीनले त मान्दैन। त्यति बेला यदि भारत त्यो समयमा चीनसँग जोरी खोज्न आयो भने सबभन्दा उसको लागि रणनीतिक महत्त्व कहाँ छ त? हेर्नुहोस्, चीनले त त्यो पनि हेरेको थियो, चीनले त्यति मात्रै हेरेको थिएन, चीनले त्यो 799 किलोमिटर छोटो बाटो मात्रै हेरेको थिएन। त्यसकारण उसले लिपुलेकको 20 किलोमिटर नजिक अत्याधुनिक विमान बनायो। अब त तपाईँको के भन्दा अब भारतको त बोल्ने ठाउँ त रहेन नि त। जस्तो सीमा क्षेत्रको पनि केही किलोमिटरभित्र त यस किसिमका रणनीतिक अब कार्य गर्न नपाइने हुन्छ। अब त चीनले त बनायो 20 किलोमिटर। अब त्यो विमानस्थल भनेको के भन्दा त्यो अत्याधुनिक विमानस्थल हो, जहाँबाट मैले अघि नै भने जो यदि दिल्लीले चीनसँग प्रतिस्पर्धा गर्न खोज्यो, न्यु खोज्यो भने उसले सबभन्दा छोटो दूरी त्यहीँबाट प्रहार गर्न सक्छ होइन। उसले दिल्ली, बम्बई होइन, कलकत्ता उसले त्यहीँबाट प्रहार गर्न सक्छ। त्यसकारण यो यस अर्थमा अब यो इन्डियनहरूको लागि के हो भन्दाखेरि घाँटीमा अड्किएको हड्डी होइन। अब यसको परिणाम उसले अझ पछि भोग्नेछ है। त्यसले गर्दा लिम्पियाधुरा, लिपुलेक र कालापानी अतिक्रमण गरेको परिणाम सम्भवतः अब यो अहिले पो तपाईँको के भन्दा शान्तिपूर्ण अवस्था छ र यी कुराहरू देखिएका छैनन् होइन। मैले अघि नै भनिसकेँ, पेन्टागनको रिपोर्ट छ सन् 2049सम्म तपाईँको झन् ग्रेटर चाइना, त्यो त चीनले प्रश्न देखाएको छ। जस्तो उसले त्यसको प्रक्रिया त सुरु गरेको छ, हङकङ, मकाउ, अब उसको ताइवान, अरुणाचलको नाम उसले जाङ्गान राखेको छ, अक्साई चीन, लद्दाख, उसले त्यो प्रक्रिया त सुरु गरेको छ नि। 1949सम्म ग्रेटर चीन बनाउने उसले प्रक्रिया त सुरु गरेको छ चीनले। उसले त म्याकमन सीमारेखा लाइन त उसले चाहिँ गर्न, त्यति बेला यदि युद्धको आवश्यकता पर्यो भने पनि त्यसको निमित्त विकल्प उसले तयार गर्यो यो 20 किलोमिटर नजिकको अत्याधुनिक विमानस्थल यो रणनीति अन्तर्गत बनाइएको।
यो अब भारतको मानार्थ सेना रहेको नेपालको मानार्थ सेनाले पनि राम्रो गरी बुझोस्। त्यसले यसलाई हेर्दा हामीले यो जोड र कोणबाट पनि बुझ्नुपर्छ। धन्यवाद।